दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै सम्पूर्ण समाचार हामीले एकमुष्ट रूपमा तपाईँहरूलाई प्रसारण गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सर्वोच्चको रिट, किशोरी शाहको नाम कालो सूचीमा नरहेको दावी, दुई तिहाईको भार अब कता जाँदैछ त घन्टीतिर, हार कि वार कि पार। पार्टीका संगठन सदस्यले नै दिएनन् भोट। चुनावपछि पौडेल र पाण्डे बीच भेट वार्ता। बालेनलाई प्रधानमन्त्री बनाउन रासपाको विधानमा छैन बाधक। रासपा सभापति रवि लामिछाने बिरामी, हस्पिटलमा भर्ना। पूर्व प्रधानमन्त्री प्रचण्ड र भट्टराई विरुद्ध दायर मुद्दा निसुङमा महावीर पुनमाथि अभद्र व्यवहार गरेको आरोपमा एकजना पक्राउ। कानुनले मात्र समाज परिवर्तन हुन सक्दैन, त्यसको लागि सबै एकजुट भएर लाग्नु पर्नेमा पूर्व राष्ट्रपति भण्डारीको भनाई। मेयर हुँदा भारत, चीन र अमेरिकाप्रति आक्रामक रहेका बालेनले प्रधानमन्त्री भएपछि कस्तो बनाउलान् सम्बन्ध? प्रतिनिधि सभा काङ्ग्रेस अहिलेसम्मकै कमजोर। अहिले निकासका लागि सबैभन्दा बुद्धि पुर्याउनु पर्ने रवि लामिछानेको देखिएको छ। सबैभन्दा कम उमेरमा जननिर्वाचन युवा प्रधानमन्त्री बन्ने दौडमा बालेन्द्र शाह। बालेन क्याबिनेटले कसरी बनाउँदैछ त मन्त्री, को को हुँदैछन् त मन्त्रीमण्डल गठन कसरी हुँदैछ? प्रकाशमान सिंह राउत न्यायिक मर्यादामा रहे तर आफ्नै प्रतिबद्धता पूरा गर्न सकेनन्। पुराना मूर्तिहरू फुट्दा निस्किएको घन्टीको आवाज देशभरि तरङ्ग। काङ्ग्रेस एमालेलाई बागमतीमा प्रत्यक्ष भन्दा समानुपातिकमा कम मत, रासपालाई सबैभन्दा धेरै। र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। नेपाली उद्धार गर्न कस्तो गरिरहेको छ त सरकारले, कूटनीतिक पहल के भइरहेको छ, हामीले यस सम्बन्धमा पनि समाचार तयार पारेका छौँ, हामीसँगै रहनुहोला। सर्वोच्चको टिप्पणी, किशोरी शाहको नाम कालो सूचीमा रहेनछ। सर्वोच्च अदालतले धनुषा 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाह कमल कर्जा सूचना केन्द्रीय कालो सूचीमा नरहेको भन्दै उनले कालो सूचीमा राख्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। न्यायाधीश द्वय सारङ्गा सुवेदीको इजलासले जारी गरेको आदेशमा शाह कर्जा सूचना केन्द्रको कालो सूचीमा नरहेको उल्लेख गरेको छ। आदेशमा उल्लेख गरे अनुसार 28 फागुन 2082मा कर्जा सूचना केन्द्रले सर्वोच्च अदालतमा पत्र पठाएको थियो। पत्रको आधारमा उक्त पत्रमा किशोरी शाह कमल कालो सूचीमा नभएको भन्ने उल्लेख गरेको छ। त्यही आधारमा सर्वोच्च अदालतले कालो सूचीमा राख्ने सूचना कार्यान्वयन नगर्नु र नगराउनु भनेर फैसला दिएको छ। सर्वोच्च अदालतले जारी गरेको आदेशमा भनिएको छ, रिट निवेदक कालो सूचीमा समावेश नरहेको भन्ने कर्जा सूचना केन्द्र लिमिटेडको पत्रबाट देखिएको सन्दर्भमा उनलाई कालो सूचीमा राखे कसरी भएको थियो भन्ने कुरा औल्याउन पुष्टि भएको छैन, तर उनी भने कालो सूचीमा रहेका छैनन्। दुई तिहाईको भार अब कसरी लाउँछ त राष्ट्रिय स्वतन्त्र पार्टीले वार कि पार, अब हुँदैछ सबैको जमघट। प्रतिनिधि सभा निर्वाचनले नेपालका यसअघि भएका सबै चुनाव इतिहासको रेकर्ड ब्रेक गर्दै संसदीय राजनीतिक शक्ति समीकरणमा ठूलो बदलाव लिएको छ। 3.5 वर्ष अघि खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीले 7.5 दशक लामो इतिहास बोकेको संसदीय राजनीतिको खाडलमा अभ्यस्त रूपमा उद्ध्वस्त बनाइदिएको छ। काङ्ग्रेस कम्युनिस्ट दलहरूलाई करिब दुई तिहाईको जनादेशबाट एकै पटक किनारा लगाइदिएको छ। निर्वाचन आयोगले समानुपातिक मत अनुसार अन्तिम सिट बाँडफाँड गरेको छ। यो बाँडफाँडमा रासपाको 275 संसदीय प्रतिनिधि सभामा 178 सिट ल्याइसके, 182 सिट ल्याइसकेको छ भने उता उनको मुद्दा पनि मिलिसकेपछि रासपाले 183 सिट ल्याएको छ। यो भनेको दुई तिहाई सिट हो। 184 ल्याउनु पर्छ, दुई साइडलाई 183 ल्याएको छ, दुई तिहाई सिट भन्दा फरक नपर्ला।
प्रवृद्धिको रूपमा सिट कम देखिए पनि जनताको मतादेश हेर्ने हो भने राजनीतिक रूपमा रासपालाई ठिक 184 सिट बराबरको हैसियत प्राप्त भएको छ। किनकि स्वतन्त्र हैसियतमा जितेका महावीर पुनले रासपाकै समर्थनमा जितेका हुन्। त्यस्तै धनुषा 1मा अन्तिममा उम्मेदवारी खारेज भएका कारण त्यहाँ नेकपाका मातृप्रसाद यादव र कानुनी रूपमा विजय भए, तर बिहिबार रासपाका उम्मेद्वार किशोर शाहको कालो सूचीमा नराख्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएका कारण अब ती नै उम्मेद्वार कायम रहने अवस्था रहेको छ। यो तथ्यलाई हेर्ने हो भने रासपालाई राजनीतिक रूपमा ठिक 2/3 जनअनुमोदन मिलेको छ। नेपालमा हालसम्म भएको 9वटा संसदीय चुनाव मध्ये यो नै एउटा ठूलो पाएको एउटा सबैभन्दा ठूलो पार्टी बनेको हो। यो ठूलो जनादेश पनि हो, जुन त 2015 सालको पहिलो संसदीय चुनावमा काङ्ग्रेसले पनि 2/3 सिट ल्याएको थियो, तर त्यो बेला प्रतिस्पर्धामा उत्रने दलहरू र मतदाताहरूको चेतना त्यो तहको थिएन। संसदीय राजनीतिको त्यो पहिलो अभ्यास मात्र थियो। 2048 सालपछि नेपालमा खास संसदीय राजनीतिको अभ्यास भएको हो। त्यस यता सबै निर्वाचनहरू भन्दा यो चुनाव भिन्न रह्यो। नागरिकहरूले एकैपटक पुराना दलहरूप्रति तिरस्कार र अव्यवस्थित विरुद्धको देशव्यापी रूपमा एउटै प्रकारको मत प्रकट गरेका छन्। रासपालाई अहिले जुन मत प्राप्त भएको छ यो जनताले दिएको जिम्मेवारीको भारी पनि हो। नागरिक अगुवा समेत रहेका पूर्व मन्त्री विद्याधर मल्लको भन्ने हो भने उनको भनाइअनुसार यो जिम्मेवारीको भारी बोक्दा अब पाइला पाइलामा ख्याल गरेर अघि बढ्नुपर्ने देखिन्छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सबै प्रकारका व्यवस्था र शासकीय अक्षमता विरुद्धको विद्रोह थियो। रासपा र उक्त विद्रोहको मागलाई सम्बोधन गर्ने शक्तिको रूपमा चुनावी मोर्चामा उभिएपछि जनताले 2/3 नजिक मत दिएका हुन्। त्यसैले पनि रासपाले प्राप्त गरेको जनसमर्थन केवल चुनावी विजय मात्र होइन, नेपाली जनताले पुरानो राजनीतिक संस्कारप्रति गरेको व्यापक असन्तोषको अभिव्यक्ति पनि हो। मतदाताले दिएको यो भरोसालाई परिणाममा बदल्ने चुनौती अब रासपालाई आएको पूर्व मन्त्री मल्लले जानकारी दिएका छन्। अब 2/3 के गर्छ? करिब 2/3 बहुमत प्राप्त सरकारलाई नीति निर्माण र निर्णय कार्यान्वयनमा अपेक्षाकृत सहजता हुन्छ, तर लामो समयदेखि जकडिएको प्रशासनिक संरचनालाई चलायमान गराएर नागरिकहरूलाई तत्कालै डेलिभरी दिन नयाँ सरकारले सक्छ कि सक्दैन, त्यसबाट नयाँ शक्तिप्रतिको परीक्षा सुरु हुन्छ। यो कामका लागि अत्यधिक बहुमत प्राप्त भएको दलले संसदमा खेल्ने भूमिका पनि महत्त्वपूर्ण हुन्छ। संसदलाई खास नागरिकका प्रतिनिधिहरूको थलो बनाउने र कानुन एवं नीतिगत सुधार गर्ने बाटोमा लैजानु पर्ने चुनौती छ। जनताले ठूलो मत दिएर पठाएका छन्। यो कुरा बुझेर सांसदहरूले संसदीय अनुशासन कायम गर्नुपर्छ। संसदीय मामिला अनुसार सांसदहरू पूर्व महासचिव मनोज प्रसाद भट्टराईले भने संसदलाई बर लिन नदिनु भूमिका खेल्नु पर्दछ। जसरी पनि काम गरेर देखाउनु पर्दछ। काम गरेर नदेखाउने हो भने फेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी छैन भन्ने यही काङ्ग्रेस एमालेको हालतमा पुर्याउन नपरोस् भनेर जनताले चेतावनी समेत दिएका छन्। जनताको चेतावनीलाई कसरी लान सक्छ र कसरी कार्यान्वयन गर्न सक्छ कि सक्दैन, रासपाको उभार अब यसरी देखिएको छ। रासपाको उभारमा पनि पराजय बेहोरेका भूपेन्द्र देव जस्ता मानिसहरू भन्ने गर्दछन्, रासपामा अलि काँचा कचिला छन्, काँचा कचिलाहरूलाई मिलाएर लैजानु पर्ने हुन्छ। सबैले हारेको होइन, जितेको हो, जसले जिते पनि जितेको हो, तर जितलाई अब देशको विकास सुशासनतिर लैजान सक्ने हिम्मत भएको नेता को छ भनेर पनि बुझ्नुपर्ने, तदनुसार काम गर्नुपर्ने मानिएको छ। अब लागौं विदेश समाचार। को हुन् इरानका नयाँ सर्वोच्च नेता मोजतबा खामेनी?
इरानमाथि अमेरिका र इजरायलहरूले सुरु गरेको आक्रमणको पहिलो दिनमै मारिएका आयतुल्लाह अली खामेनीका छोरा मोजतबा खामेनीलाई इरानको नयाँ सर्वोच्चको नेताको रूपमा चयन गरिएको छ। 65 वर्षीय कट्टरपन्थी धर्मगुरु मोजतबाका पितासँगै उनकी आमा, पत्नी र एक बहिनीको पनि सोही आक्रमणमा मृत्यु भएको थियो। तर उक्त भीषण बमबारीका समयमा मोजतबा त्यहाँ उपस्थित नरहेका कारण उनी सुरक्षित रहेको बताइएको छ। आफ्नो पिताको अभ्यास विपरीत 65 वर्षीय मोजतबाले अहिलेसम्म आफूलाई सार्वजनिक भूमिकाबाट टाढै राख्दै आएका छन्। खामेनीले आफूलाई धेरै हदसम्म लो प्रोफाइलमा राखेका छन्। उनले कहिल्यै कुनै सरकारी पद धारण गरेका छैनन्, न त कुनै सार्वजनिक भाषण वा अन्तर्वार्ता नै दिएका छन्। उनका सीमित संख्यामा मात्र तस्बिर र भिडियोहरू सार्वजनिक भइरहेका छन्। तर इरानको सत्तामा पर्दा पछाडिबाट उनको निकै ठुलो प्रभाव रहने गरेको चर्चा वर्षौंदेखि चल्दै आएको छ। सन् 2000को दशकको अन्त्यतिर विकिलिक्सले सार्वजनिक गरेका अमेरिकी कूटनीतिक दस्तावेजहरूमा मोजतबा खामेनीलाई पर्दा पछाडिको वास्तविक शक्तिका रूपमा व्याख्या गरिएको थियो। समाचार संस्था एपीका अनुसार ती दस्तावेजहरूमा उनलाई इरानी शासन संयन्त्रभित्र एक सक्षम र शक्तिशाली व्यक्तित्वका रूपमा चित्रण गरिएको थियो। मोजतबा खामेनीको चयन अझै पनि विवादास्पद साबित हुन सक्ने देखिन्छ। सन् 1979मा राजतन्त्रको अन्त्य भएपछि स्थापना भएको इस्लामिक गणतन्त्रको विचारधारा अनुसार सर्वोच्च नेताको चयन वंशानुगत पदाधिकारीका आधार नभई धार्मिक निष्ठा र प्रमाणित नेतृत्वको क्षमताको आधारमा गरिनुपर्ने प्रावधान छ। आफ्नो शासनकाललाई आयतुल्लाह अली खामेनीले इस्लामिक गणतन्त्रको भावी नेतृत्वको बारेमा केवल सामान्य रूपमा मात्र चर्चा गर्ने गरेका थिए। सर्वोच्च नेताको चयन गर्ने शक्तिशाली निकाय एम्बेबिल अफ एसेटिक्सका एक सदस्यले 2 वर्ष अघि बताए अनुसार उनले आफ्नो छोरा भावी नेतृत्वको उम्मेद्वार बन्ने विचारको विरोध गरेका थिए। यद्यपि उनले यस्ता अड्कलबाजीका बारेमा सार्वजनिक रूपमा कहिले केही उल्लेख गरेका थिएनन्। को हुन् मोजतबा खामेनी? सन् 1969 सेप्टेम्बर 8मा इरानको उत्तर पूर्वी सहर मशहदमा जन्मिएका मोजतबा आयतुल्लाह अली खामेनीका 6 सन्तानमध्ये दोस्रो सन्तान रहेको पाइएको छ। लोकप्रिय मत पहिलो बनेको थियो, तर यो पटक एमालेको सांसद संख्यामै घटेर सांसदको पोजिसन नै बदलिएको छ। दोस्रो पटक होइन, तेस्रोको हैसियतमा गइसकेका छन्। चुनावी नतिजाले एमालेमा तरङ्ग पैदा गरेसँगै आन्तरिक समीक्षा समेत सुरु भएको छ। चुनावको पुरै नतिजा सार्वजनिक नहुँदै नेताहरू शङ्कर पोखरेल, योगेश भट्टराई, विष्णु प्रसाद पौडेल, सुरेश पाण्डे, सुरेन्द्र पाण्डे लगायत नीति र नेतृत्वको गम्भीर समीक्षा गर्नुपर्ने प्रारम्भिक प्रतिक्रियाले दिएका थिए। नेताहरूको यस्तो प्रतिक्रियाप्रति अध्यक्ष ओलीले भने सार्वजनिक रूपमा कुनै जवाब दिएका छैनन्। अध्यक्ष ओलीले व्यक्ति केन्द्रित सोच, नीति र कार्यशैली नै चुनावी हारको प्रमुख कारण रहेको विश्लेषण गरेको अधिकांश नेता कार्यकर्ताहरूले ओलीले नैतिकताका आधारमा तत्काल अध्यक्ष पदबाट राजीनामा गर्नुपर्ने आवाज बढ्दै जान थालेको छ। यस्तो आवाजलाई ओली निकटतम केही नेता कार्यकर्ताले भने अस्वीकार गरिरहेका छन्। एमाले उपमहासचिव योगेश भट्टराईले चुनावी समीक्षा गर्दै नेतृत्वको राजीनामा र पार्टी पुनर्गठनको बहस सार्वजनिक गरेपछि ओली निकटतमहरूले भट्टराईमाथि नै आक्रोश पोखेका हुन्। उपमहासचिव भट्टराईले चुनावी नतिजापछि नीति नेतृत्व पुनर्गठनका लागि नेतृत्व तयार नभए अप्रिय निर्णय लिनुपर्ने अवस्था आउन सक्ने बताएका थिए। सोही सन्दर्भलाई लिएर गण्डकीका स्वास्थ्य मन्त्री तथा एमाले नेता कृष्ण पाठकले उनलाई अमुक शक्ति केन्द्रबाट सञ्चालित एजेन्टको रूपमा आरोप लगाएका हुन्। पाठकले पार्टी कनेक्सन हुनुपर्ने भए पनि भट्टराईले गरेको टिप्पणी गलत भएको बताएका छन्। एमाले कनेक्सन हुनुपर्छ, हुन्छ पनि, तर योगेश जस्तो अराजक, असहिष्णुता, श्रम र पूर्वाग्रही एमाले सक्न अमूल शक्ति केन्द्रबाट सञ्चालित एजेन्टको अराजक अभिव्यक्तिलाई अनुशासनको दायरामा तान्नुपर्छ, पाठकले सामाजिक सञ्जालमा भट्टराईको नामै किटेर भनेका छन्। चुनावी नतिजापछि नेता कार्यकर्ता विभाजित बन्न थालेपछि पूर्व मन्त्री तथा एमाले नेत्री विद्या भण्डारीले केवल आरोप प्रत्यारोपमा नअल्झिएर गम्भीर आत्मसमीक्षा गर्न नेतृत्वलाई आग्रह गरेकी छन्। कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवन दिन र जनताको विश्वास पुनः प्राप्त गर्न आदर्श र व्यवहारलाई सँगै लैजानुपर्ने विकल्प नरहेको विद्यादेवी भण्डारीको भनाइ छ। कम्युनिस्ट पार्टीहरू आफ्नो मूल दर्शन र सिद्धान्त अनुसार चल्न नसक्दा निराशाजनक परिणाम भोग्नु परेको टिप्पणी गरेकी भट्टराईले कम्युनिस्टहरू परिवर्तनको पक्षधर हुन् भन्ने मान्यता दर्शन र आदर्शवादी व्यवहारबाट निर्माण हुने भए पनि व्यवहारमा देखिन नसक्नु नै मुख्य समस्या रहेको औल्याएकी छन्। दर्शन, सिद्धान्त र विचार, आदर्शवाद, व्यवहार कम्युनिस्टहरूको पहिचान थियो, भट्टराईले भनेकी छन्। यो रूपान्तरण पुस्ता रूपमा पनि जानुपर्ने हो। नेतृत्व हस्तान्तरणलाई सान्दर्भिक बनाउने सवालमा चुकेका कारण आजको परिणाम यस्तो आएको भनेर उनले बताएकी छिन्। उनले रचनात्मक संवाद गरेर विगतका कार्यशैली र व्यवहारगत त्रुटिको वस्तुगत समीक्षा हुन सके मात्र आगामी दिनको सार्थक यात्रा तय गर्न सकिने धारणा राखिएको छ। एमाले नेता कार्यकर्ताहरू यस्तो बहस भए पनि अध्यक्ष ओली भने नेतृत्व छाड्न तयार नरहेको पछिल्ला दिनमा उनलाई भेट्ने नेताहरूले बताउने गरेका छन्। गल्ती कमजोरीबारे विश्लेषण गरेर सुधार गर्न।